Hi everyone, this is Swikriti Pyakurel. Right now I'm at Actors Hub Academy and it has already been 4 months we have been taking acting classes. र आजको class is not normal at all. अबको केही बेरमा हामी ठमेल जाँदैछौँ। We all are performing women as a prostitute and male as a transgender. And I'm really scared, I'm really nervous because anything can happen. त्यहाँनिर हामी we are not allowed to say people that we are performing or we are from acting classes. We have to stay natural, we have to stay normal and we have to stay committed to the role. त्यहाँ हामीले एक्चुअलमा डिल गर्नुपर्छ। And also I'm really excited because I think acting is all about challenging yourself, acting is all about you being yourself. र हामी एज एन इन्डिभिजुअल त हामी कन्फिडेन्ट हुन्छौँ, तर एज एन एक्टर हाम्रो जर्नीमा हामीले डिफ्रेन्ट क्यारेक्टरहरू प्ले गर्नुपर्ने हुन्छ। सो अरू क्यारेक्टरमा चाहिँ हामी कतिको कन्फिडेन्ट छौँ भन्ने कुरा पनि हामी आफैलाई रियलाइज हुन जान्छ। So I'm really looking forward to it and all thanks to Actors Hub Academy.
नमस्ते, मेरो नाम सुर्जन कायस्थ। म चाहिँ एएचएको फिफ्थ ब्याचको स्टुडेन्ट हो। अनि आज चाहिँ म अलि नर्भस पनि छु, अलि एक्साइटेड पनि छु। Thank you.
Hello everybody, this is Nafisa, a fifth batch student, and today we have a social experiment Thamelमा, and I'm feeling very nervous.
How you expecting? के expectations छ, के के छ?
I've like never wore so much revealing in public basically, so I guess I'm feeling so nervous right now. So अहिले चाहिँ अब बेसिकली अलिकति यस्तो खालको ड्रेस चाहिँ, रिभिलिङ खालको ड्रेस चाहिँ बेसिकली पेरेन्ट्सहरूसँग मात्रै लगाइरहेको हुन्छु। सो I guess फ्रेन्ड्सहरूसँग अलिकति अप्ठ्यारो नै भइरहेको।
मेरो नाम चाहिँ निश्चल पन्त। अनि आज चाहिँ हामी एएचएबाट सोसल एक्सपेरिमेन्टको लागि चाहिँ हामी ठमेल जाँदैछौँ। यहाँ चाहिँ हाम्रो साथीहरू कोही चाहिँ अब गेको क्यारेक्टर गर्दै हुनुहुन्छ, कोही प्रोस्टिट्युटको, म चाहिँ अब पिम्पको क्यारेक्टरमा परेको छु होइन। यो चाहिँ हाम्रो अब जजमेन्ट हुनुबाट चाहिँ त्यो फियरहरू जुन जुन हुन्छ त्यो हटाउनको लागि हो। अनि प्लस आफू पनि अब एज अ पर्सन पनि ग्रो पनि भइन्छ जस्तो लाग्छ। अनि सोसाइटीमा भइरहेको कुराहरू चाहिँ अब यो कुराहरूमा उहाँहरूले कसरी भोगिरहनु भएको छ त्यो कुराहरू पनि बुझ्न पाइन्छ। आज एक दिनको लागि चाहिँ हामी त्यो क्यारेक्टर बाँच्न पाइन्छ जस्तो लाग्छ र यो कुराले हामीलाई धेरै सिकाउँछ जस्तो लाग्छ। Thank you so much.
Hello everyone, मेरो नाम चाहिँ चुना कार्की। अनि आज चाहिँ हामी ठमेल जाँदैछौँ। I'm feeling so beautiful. अनि डर लागिरहेछ, अब पब्लिकमा के के हुन्छ, मान्छेले के के भन्छ भन्ने चाहिँ एकदम डर लागिरहेछ र एकदमै एक्साइटेड छु। हेरौँ, let's see.
Hi everyone, म चाहिँ अनिसा, एएचएको फिफ्थ ब्याचको स्टुडेन्ट। अनि हामी चाहिँ आज सोसल एक्सपेरिमेन्टको लागि ठमेल जाँदैछौँ। मेरो क्यारेक्टर चाहिँ प्रोस्टिट्युटको छ आज। I'm feeling nervous पनि छु, थोरै एक्साइटेड पनि छु। Thank you.
नमस्ते, म सुशान्त ठकुरी, एआइचे फिफ्थ ब्याचको स्टुडेन्ट। अनि हाम्रो चाहिँ आज सोसल एक्सपेरिमेन्ट भइरहेछ। अनि म चाहिँ गे बनेर ठमेल गइरहेको छु। एकदमै नर्भस पनि छु अनि डर पनि छ, अब के हुन्छ हेरौँ।
हाई, मेरो नाम अञ्जन ढकाल हो। म चाहिँ एएचएको फोर्थ ब्याच। अनि आज कस्तो फिल गरिरहेको छु, I'm excited. त्यही हो, I'm excited, nothing else. मैले त एक्सपेक्ट नै गरेको छैन, मलाई त कस्तो मजा भइरहेछ।
हाई एभ्रिवान, मेरो नाम चाहिँ गीताञ्जली। म चाहिँ एक्टर हब एकाडेमीको फिफ्थ ब्याचको स्टुडेन्ट। आज हाम्रो के छ, सोसल एक्सपेरिमेन्ट। म चाहिँ प्रोस्टिट्युटको क्यारेक्टर निभाउँदैछु। एकदमै धेरै नर्भस छु, हेरौँ के हुन्छ। अब हामी सबैजना रेडी भएर ठमेलतिर जाँदैछौँ। एक्साइटेड पनि छु, एकदमै नर्भस पनि छु। Thank you.
Hello नमस्ते गाइज, it's me Ramik Singh Thakuri. आज चाहिँ हामीहरू एक्टर्स हबमा छौँ। सो केही क्षणपछि हामीहरू ठमेल जाँदैछौँ। साथीहरूले भनिसक्नुभयो होला के के हुँदैछ भनेर आज होइन। सो स्पेसली मेरो रोल चाहिँ के छ भने बिङ अ एजेन्ट होइन, फर्स्ट डेस्कमै बसेर चाहिँ अब सबै कस्टमरहरूलाई लिएर आउने गर्ने सबै गरिरहनुपर्छ। सो रमाइलो होला जस्तो अहिलेसम्म गरेको छैन। सो के हुन्छ सँगै हेरौँ है त। Thank you.
Hello everyone, my name is Manisha Pant. I am a student from Actors Hub Academy in 5th batch, and today we are going to being a prostitute girl. अनि आज चाहिँ हामी ठमेल जाँदैछौँ सबैजना डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरमा। अनि म चाहिँ प्रोस्टिट्युट गर्ल भएर जाँदैछु। जाँदाखेरि चाहिँ इमोसनल्ली this character is एउटा इमोसनल्ली हेभी पनि हो अनि इन्क्रेडिबली स्ट्रङ क्यारेक्टर पनि हो। अनि एकदम डिफ्रेन्ट र नयाँ काम भएको भएर अलिकति एक्साइटेड पनि छु अनि डर पनि लागिरहेको छ फेरि त्यहाँ गएर के के हुने हो भनेर। Thank you.
Hi everyone, मेरो नाम भावना मगर, एक्टर्स हब एकाडेमीको फिफ्थ ब्याचको स्टुडेन्ट। आज चाहिँ हाम्रो यो सोसियल एक्सपेरिमेन्ट भइरहेको छ, जहाँ चाहिँ मैले प्रोस्टिट्युटको क्यारेक्टर बनिरहेको छु र हामी चाहिँ अब ठमेल जान लागिरहेको छौँ। यो चाहिँ एकदमै कम्फोर्ट जोन भन्दाखेरि बाहिरकै क्यारेक्टर हो मेरो लागि चाहिँ, त्यही भएर एकदमै डर पनि लागिरहेको छ, त्यहाँ गएर के गर्ने होला, कस्तो हुन्छ होला भनेर। अनि थोरै एक्साइटेड पनि छु। हस्, thank you.
सो आजको हाम्रो यो एक्सर्साइजमा चाहिँ सिन्स अब एक्टिङ भनेको चाहिँ it's about empathy होइन, अनि ट्रान्सजेन्डर कम्युनिटी जुन किन्नर कम्युनिटीहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि उहाँहरूले कस्तो फिल गर्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ हामीलाई अलिअलि रियलाइज हुन थालिसक्यो अहिले यो रेडी हुँदाखेरिको प्रोसेसमा नै। अब हुन्छ नि लाइक, तर कस्तो ब्युटिफुल पनि फिल भइरहेछ क्या आफू, हुन्छ नि त्यो आफ्नो फेमिनिन एनर्जी चाहिँ अझै आइरहेको छ, अलिकति फिल भइरहेको छ। अनि कति ब्युटिफुल हुँदो रहेछ वुमन हुनमा चाहिँ भन्ने कुराहरू फिल भइरहेछ। अनि कति गाह्रो पनि हुँदो रहेछ। अब अघि मलाई मेकअप गर्दाखेरि मैले सोधिरहेको थिएँ कि भएन भनेर, अनि आँखा चिम्म गरेँ, आँखा खोलेँ, अनि आँखा खोलेपछि फेरि मेटाएर फेरि गर्नु पऱ्यो होइन। सो इभन त्यो सानसानो कुरामा पनि त्यति स्ट्रगल छ भने त्यो त मेकअपको कुरा भएन, तर इमोसनको कुरामा अनि लाइक वे अफ लिभिङ, अब उहाँहरू त जहिले यसरी नै हुनु, लाइक यसरी नै बस्नुहुन्छ होइन। त्यो सोच्दाखेरि चाहिँ लाइक त्यो म्याड रेस्पेक्ट आइरहेछ मनैदेखिबाट। अनि रिसेन्टली मैले ठ्याक्क त्यो हाम्रो क्यान्समा जित्नुभयो नि Elephants in the Fog, so त्यो उहाँहरूको इन्टरभ्युजहरू पनि हेरेको थिएँ। अनि कति ठुलो हुनुहुँदो रहेछ कम्युनिटी, अनि उहाँहरू कति ब्युटिफुल हुनुहुँदो रहेछ एज अ ह्युमन भन्ने कुरा चाहिँ अझै फिल भयो। अनि I feel so lucky to portray this transgender woman Muskan. अनि I hope everyone is excited and everyone will explore everything today. Yeah, thank you.
Hello, मेरो नाम चाहिँ मुकेश गुरुङ र जुन आज यो हामी सोसियल एक्सपेरिमेन्ट गर्दैछौँ र जुन फरक क्यारेक्टर तपाईँले देख्न सक्दै हुनुहुन्छ, जुन निकिताको गेटअपमा छु म। सो एकदमै डिफ्रेन्ट र एकदमै गाह्रो पनि भइरहेको छ, नर्भस पनि फिल भइरहेको छ, तर यो मुमेन्टलाई हामी इन्जोय पनि गर्नेछौँ। So thank you, thank you Actors Hub.
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ अमर बाबु अनि मेरो पात्र चाहिँ फुलमाया हो। र आज हामी एक्टर हबको यो प्र्याक्टिकल एक्सर्साइजमा चाहिँ निकै खुसी पनि लागिरहेछ, एक्साइटेड पनि छौँ र त्यो पीडाहरू पनि भइरहेछौँ होइन। यति गाह्रो भइरहेछ हामीलाई त्यो ट्रान्सजेन्डरको क्यारेक्टर निभाउनलाई। मेरो साथीहरू मलाई पनि त्यो आउटरदेखि इनर थट प्रोसेसदेखि सबै कुराहरू अनि त्यो एक्वर्डनेस आइरहेछ, मलाई कसरी जज गर्ने हो मान्छेहरूले ला भन्ने कुरा पनि त्यही एज अ ट्रान्सजेन्डरकै रूपमा पनि अनि त्यस रेस्पेक्ट लाग्छ उहाँहरूलाई चाहिँ। अब मैले पनि सिकेँ सम्मान गर्नुपर्छ भन्ने कुरा, अझै धेरै सम्मान गर्नुपर्छ भन्ने कुरा आज थाहा पाएँ अनि they are very great, त्यही हो। अनि मेरो चाहिँ क्यारेक्टरको नाम फुलमाया हो। Hello Phulmaya, bus thank you.
So hi everyone, this is me Saman Chamlagai from Actors Hub Academy 5th batch. अनि आज चाहिँ हामी सोसल एक्सपेरिमेन्ट गर्न गइरहेका छौँ, जसमा चाहिँ केटीहरू प्रस्टिट्युट र केटाहरू ट्रान्सजेन्डर भएर गइरहेका छन्। म चाहिँ त्यसमा पिम्प होइन, जसले चाहिँ अब त्यो केटाहरू मिलाएर ग्राहकहरू लिएर आउँछ अनि केटीहरूलाई अनि के अरे प्रस्टिट्युटहरूलाई र ट्रान्सहरूलाई मिलाउने, त्यो चाहिँ मेरो रोल हो। So I never done that before होइन, हुन त कसैले पनि गरेको छैन यो कुरा। सो एक्साइटेड पनि छु अनि at the same time nervous पनि छु, किनभने कस्तो कस्तो मान्छे हुन्छ थाहा छैन नि त। त्यो एरियामा अहिलेसम्म राति हिँडेको छैन क्या, सो काइन्ड अफ डर पनि लागिरहेछ, त्यही हो।
Hi, it's me Sabina Thapa अनि म चाहिँ एक्टर हबको फिफ्थ ब्याच। अनि आज चाहिँ हामीलाई एक्टर हबबाट चाहिँ सोसियल एक्सपेरिमेन्टको लागि चाहिँ ठमेल लाँदै हुनुहुन्छ। अनि मैले चाहिँ आज चाहिँ एज एन एक्टर पनि प्रोस्टिट्युटको गरिरहेको छु। अनि एकदमै धेरै एक्साइटेड, एकदमै धेरै नर्भस, किनभने लाइफमा अहिलेसम्म यस्तो चिजहरू एक्सपेरिमेन्ट गरेकै थिएन। अनि यो चाहिँ मेरो फर्स्ट टाइम हो। अनि एकदमै धेरै नर्भस छु, त्यहाँ गएर कसरी डिल गर्ने होला, के गर्ने होला, कसरी फेस गर्ने होला भन्ने चिज होइन। त्यो नर्भस साथसाथै एकदमै धेरै एक्साइटेड पनि छु।
हेलो, नमस्कार everyone, welcome to Actors Hub Academy. हामी चाहिँ अहिले फोर्थ ब्याच र फिफ्थ ब्याचलाई संयुक्त रूपमा चाहिँ सोसल एक्सपेरिमेन्टको लागि ठमेलमा एउटा क्यारेक्टर एक्सपेरिमेन्टको लागि लिएर जाँदैछौँ, जसमा चाहिँ हाम्रो लेडिजहरूले चाहिँ प्रस्टिट्युटको क्यारेक्टरलाई निर्वाह गर्दै हुनुहुन्छ अनि त्यसरी नै मेल्सहरूले चाहिँ ब्रिज बिट्विन प्रस्टिट्युट र कस्टमर खोजेर लिएर आउने काम चाहिँ मेल एक्टर्सहरूले गर्दै हुनुहुन्छ। अनि त्यसमा फ्यु अफ the मेल एक्टर्सहरूले चाहिँ ट्रान्सजेन्डरको क्यारेक्टर पनि गर्दै हुनुहुन्छ। हामीले यो बुली गर्नको लागि वा कसैलाई डोमिनेट गर्नको लागि वा कसैको भावनासँग खेल्नको लागि गरिरहेका छैनौँ। यो चाहिँ एक्टिङ कोर्समा पनि सोसल एक्सपेरिमेन्टल भन्ने चिजहरू हुन्छ, त्यो सोसल्ली एक्सपेरिमेन्ट गर्न लागेको हौँ होइन। अनि यो एक्सर्साइजले चाहिँ के हुन्छ भन्दाखेरि एक त डर हराउँछ। डर हराउनुको तात्पर्य कस्तो हो भने तपाईँ होइन यो क्यारेक्टर वास्तवमा, तर तपाईँ यो नभइराख्दाखेरि पनि यसलाई केही क्षण जिउँदाखेरि पनि तपाईँलाई यति गाह्रो हुन्छ, यति डर लाग्छ भने कतिजना मान्छेहरू त यो लाइफ डेली जिराख्नु भएको छ। सो सेन्स अफ सिम्प्याथी र एम्प्याथीको कुराहरू पनि आउँछ होइन।
सो यसरी नै विद्यार्थीहरूलाई चाहिँ not just as an actor, as a ह्युमनै grow हुनको लागि चाहिँ यो सेसनले हेल्प गर्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो सेसन आज गर्दैछौँ। हामी रातिको 7 बजेदेखि अलमोस्ट 9 बजेसम्म चाहिँ आज ठमेलमा यो सोसल एक्सपेरिमेन्ट गर्दैछौँ। Let's see के हुन्छ। Hope everything will go good. अब एक्सपेक्टेसन चाहिँ त्यही छ। अब सबैजना नर्भस पनि हुनुहुन्छ, तर डेडिकेटेड भएर मेकअप सेकअप यताउता गर्दै हुनुहुन्छ है। अब हेरौँ ठमेलमा उहाँहरूलाई हेरेर कतिजनाको नियत बिग्रिन्छ। See you in next vlog.
Hello everyone, my name is Juna Karki. हामी चाहिँ हिजो सोसल एक्सपेरिमेन्टको लागि चाहिँ एक्टर हबबाट ठमेल लानुभएको थियो अनि म चाहिँ प्रोस्टिट्युट बनेर गएको थिएँ। अनि त्यहाँनिर गएर बस्दाखेरि चाहिँ एकदम डर लागिरहेको थियो, एकदम नर्भस भइरहेको थिएँ म चाहिँ। मान्छेले कसरी हेर्छन्, कोही चाहिँ हाँसिरहनु भएको थियो भने कोही चाहिँ नजिक आएर बोल्नु भएको थियो। एकदम डर लागिरहेको थियो, रुन मन लागिरहेको थियो सुरु सुरुमा चाहिँ, रोएँ पनि एकछिन चाहिँ। अनि पछि पछि केटा मान्छेहरू आएर डिल गर्न थाल्नुभयो, कति हो के हो भन्दाखेरि चाहिँ त्यो देख्दाखेरि चाहिँ अरू मान्छेहरू चाहिँ कसरी यस्तो सहनुहुन्छ, कसैले त्यो आएर मुख पनि छोडिरहनु भएको थियो कि नराम्रो शब्दहरू बोलिरहनु भएको थियो, आएर शरीरहरूलाई छुन खोजिरहनु भएको थियो। त्यो हुँदाखेरि चाहिँ मलाई एकदम नमजा लागिरहेको थियो। अरू मान्छेहरूले जुन यो काम गरिरहनु भएको छ त्यतिखेर त्यो मान्छेहरूले चाहिँ कसरी यसरी डिल गर्न सक्नुहुन्छ होला, कस्तो भित्र कति पीडा भएको होला भनेर सोचिरहेको थिएँ। त्यहाँबाट पनि एकदम राम्रो पाठ सिकेँ तिनीहरू।
हेलो एभ्रिवान, म चाहिँ निश्चल पन्त। अनि हिजो चाहिँ हाम्रो सोसल एक्सपेरिमेन्टको लागि हामी ठमेल गएको थियौँ। अब साथीहरू चाहिँ कोही प्रोस्टिट्युट हुनुभएको थियो, कोही गे हुनुभएको थियो र हामी चाहिँ अब पिम्प बन्नु पऱ्यो। अनि त्यहाँ चाहिँ अब हाम्रो काम भनेको चाहिँ मान्छे कस्टमरहरू खोजेर लिएर आइदिने कामहरू थियो। अनि त्यहाँ चाहिँ हामीले धेरै कुराहरू सिक्न पनि पायौँ, जस्तो अब त्यहाँको स्ट्रगलहरू त्यो मान्छेहरूसँग अलिकति रिलेट पनि भयो उहाँहरूको स्ट्रगल। हामी एक दिन गएर काम गर्दा त त्यहाँ अब कति गाह्रो भयो होइन, त्यहाँ सधैँ डेली त्यसरी नै बसेर गर्नेहरूलाई झन् कति गाह्रो हुन्छ, त्यो स्ट्रगलहरू के के थियो भन्ने कुराहरू चाहिँ हिजो हामी एक दिन नै गएर बुझ्दा पनि एकदम अब उहाँहरूसँग एकदम रिलेट गरियो। अनि जस आफू पनि एकदम बेटर पर्सन भएर आइयो जस्तो लाग्यो। अब अलिकति उहाँहरूको लाइफस्टाइल देखेर हामीले त अब धेरै कुराहरू पाइरहेछौँ जस्तो टाइपको पनि फिल भयो। अनि अब त्यही हो, जस एकदम फ्रुटफुल भयो जस्तो लाग्छ मलाई यो चाहिँ। Thank you very much.
मेरो एक्सपिरियन्स चाहिँ यो भयो, बवाल भयो एक्सपिरियन्स। अब यो अलि न्यू थियो होइन हाम्रो लागि, किनकि यस्तो क्यारेक्टराइजेसन गरेर योभन्दा अगाडि चाहिँ खासै गइएको थिएन। अनि प्लस त्योवाला कम्युनिटीको अब किनकि हामी त ट्रान्स बनेर गइरहेको हो नि त, त्योभन्दा चाहिँ वहाँ पुग्दा चाहिँ मैले के के फिल गरेँ भन्दा चाहिँ उहाँहरूको दुःखहरू हुन्छ नि, किनकि हामी हिँडिरहेको थियौँ त्यो अटायर लगाएर भनौँ न, त्यो उ गरेर, अनि त्यहाँ मान्छेहरूको नर्मल हिँड्ने मान्छेहरूको व्यवहार हुन्छ नि, कस्तो हुन्छ व्यवहार, ल छ्या टाइप्सको पनि कतिले भने, अनि छ्या भने अब हिँड्दै गयौँ हिँड्दै गयौँ, हामी चाहिँ लास्ट दामी स्टोरी बन्यो कि। अब हामी 5 जना थियौँ, अनि एउटा क्लबभित्र छिर्यौँ, ल चिल भयो, क्लबभित्र नाच्यौँ, डान्स गऱ्यौँ, रमाइलो भयो, फेरि बाहिर निस्क्यौँ। अनि एउटा इन्सिडेन्ट चाहिँ म खतरा भन्छु ल, हामी 5 जना थियौँ अनि हामी बसिरहेको थियौँ एक ठाउँमा, अनि एउटा ऱ्यान्डम इन्डियन भन्ने मान्छे आयो होइन, अनि उसले अनि उसको बुढी र बच्चा चाहिँ फेरि अगाडि, अब मैले भन्न मिल्ने हो कि नमिल्ने हो थाहा छैन मलाई, तर भनिदिएँ ल मैले। उसको बच्चा र बुढी चाहिँ अगाडि हिँडिरहेको थियो, अनि टक्क आयो उसलाई अगाडि बच्चा गयो, बच्चा र आमा, अनि टक्क आयो हाई भन्यो, अनि उसले नामसाम सोध्यो, फोटोसोटो खिच्यो, अनि लास्टमा जाँदा त यहाँ रेड लाइट एरिया कहाँ हो भनेर सोधेँ कि, अनि ल म त ठिस भएँ कि। त्यहीँ अगाडि बच्चा बुढी छ, अब हुन त अब उनीहरूको चाहना हो, हामीले केही भन्न मिल्दैन होइन। अनि एक्सपिरियन्स ओभर त्यो पनि भयो, एक्सपिरियन्स प्लस ओभरअल एक्सपिरियन्स दामी भयो। अनि त्यो जेन्डर त्यो कम्युनिटीको मान्छेले चाहिँ कस्तो फिल गर्छ भन्ने पनि अलिकति कुरा चाहिँ बुझ्यौँ कि, किनकि उनीहरू त किनकि एट the and चाहिने मनी हो मान्छेलाई होइन, खान पऱ्यो, लाउन पऱ्यो, बस्न पऱ्यो। अनि उनीहरूलाई चाहिँ त्यो जब नै कसले प्रोभाइड नै गर्दैन कि, नेपाल सरकारले होस् अथवा, किनकि हेर्न पर्ने त हो नि त दायित्व, राइट टु लिभ भन्ने कुरा त हुन्छ नि त। तर उनीहरूसँग चाहिँ त्यो अभाइलेबल उनीहरू बाँच्नै अब त्यही भएर त त्यो जब गरिरहेछन् नि त। त्यही भएर उनीहरूको पीडा, उनीहरूको स्ट्रगल चाहिँ बुझ्यौँ, त्यही नै हो, मजा भयो हामीलाई चाहिँ पर्सनली मजा भयो, तर उनीहरूको दुःखहरू त त्यो स्टिल छँदैछ। त्यही हो, एक्सपिरियन्स राम्रो भयो मेरो। धन्यवाद।
नमस्ते, मेरो नाम सुर्जन कायस्थ, म चाहिँ फिफ्थ ब्याचबाट। अनि हाम्रो चाहिँ यो हिजो चाहिँ हामी उता गएको थियो। यो आफ्टर एक्सपिरियन्स भन्नुपर्दा चाहिँ मलाई सुरुमा चाहिँ डर लागेको थियो होइन, पछि चाहिँ त्यहाँ गइसकेपछि अहिले उहाँहरूको यो जीवन पनि बाँचियो। अनि सुरुमा त अलिअलि गाह्रो गाह्रो भइरहेको थियो, पछि पछि चाहिँ ठिकै हुँदै हुँदै गइरहेको थियो।
हाई एभ्रिवान, म चाहिँ अनिसा काफ्ले, एक्टर्स हबको फिफ्थ ब्याचको स्टुडेन्ट। अनि हामी चाहिँ हिजो सोसल एक्सपेरिमेन्टको लागि ठमेल गएको थियौँ। अनि त्यहाँ पुगिसकेपछि यहाँबाट चाहिँ अब हल्का नर्भस पनि भइरहेको थियो, अनि थोरै एक्साइटेड पनि भइरहेको थियो। अनि त्यहाँ पुगेपछि के हुन्छ होला भइरहेको थियो। अनि गयौँ, अनि त्यहाँ रोडको साइड साइडमा उभ्याइदिनु भयो। सुरु सुरुमा त अब सबै सँगसँगै थियौँ, अनि त्यसो डर लागेको थिएन। अनि बिस्तारै बिस्तारै मान्छेहरूले चाहिँ कस्तो अब हेर्दै जाँदा चाहिँ कस्तो अक्वर्ड लाग्ने रहेछ, अनि त्यो भयो। अनि बिस्तारै एक दुईजना मान्छेहरू पनि आउनुभयो, अनि एक्कासी अब कसरी हो रेट भन्दै सोध्नुभयो क्या। अनि कस्तो डर लागेर कस्तो अब कस्तो रेट चाहिँ के हुन्छ होला, कसरी भन्ने होला भइरहेको थियो। अनि एकचोटि त ब्ल्याङ्क भएर केही बोल्नै सकिनँ। अनि एकछिनपछि सोचेर यस्तो यस्तो भन्दै भने, अनि फेरि बिस्तारै अरू अरू पनि आउनुभयो। अनि त्यही भन्दै गर्दाखेरि अब कस्तो हामी त अब एक्सपेरिमेन्टको लागि आइरहेछौँ नि त, अनि अब त्यहाँनिर चाहिँ अब यही काम गर्ने पनि हुनुहुन्छ कतिजना, अनि सधैँ यस्तै गर्दा त सबैले राम्रो नजरले त हेर्दैनन्, अनि हो त्यस सधैँ राम्रो सबैले राम्रो नजरले त हेर्दैनन्। अनि त्यो सबैले त्यसरी हेर्दाखेरि चाहिँ अब कस्तो नराम्रो फिल भयो। अनि अब सुरुदेखि नै अब मान्छे अब को मान्छे आएर एक्कासी हेर्दाखेरि त अनि अक्वर्ड पनि भइरहेछ, नर्भस फिल पनि भइरहेछ, डर पनि लागिरहेछ। अनि फेरि बिस्तारै बिस्तारै बोल्दै जाँदा चाहिँ कम्फर्टेबल पनि भइयो। अनि फेरि एक्कासी अब मान्छेले आएर कानमा आएर कति हो रेट भनेर सोद्धा चाहिँ अलिक डरै लाग्ने रहेछ।
Hi everyone, my name is Swikriti Pyakurel and it's been 5 months we've been taking acting classes in Actors Hub Academy. र हिजो हाम्रो एउटा क्रेजी सेसन भएको थियो। हाम्रो सोसल एक्सपेरिमेन्ट क्लास भयो जुन चाहिँ थमेलमा भएको थियो। हामी गर्ल्सहरू चाहिँ हामी प्रस्टिट्युट भयो र केटा साथीहरू ट्रान्सजेन्डर र कोही एजेन्ट हुनुभएको थियो। अनि त्यहाँ गएर we actually perform being a prostitute. हाम्रो सिक्योरिटी थियो, पुलिस डिपार्टमेन्टहरूलाई सबै अलरेडी खबर गरिएको थियो र हामीसँग पर्मिट लिइसक्नु भएको थियो हाम्रो एक्टर्स हबबाट। अनि त्यहाँनिर चाहिँ एक्सपिरियन्सको कुरा गर्नुपर्दा we were really scared because के हुन्छ के हुँदैन कसैलाई पनि थाहा थिएन, जे पनि हुनसक्छ होइन। अनि धेरै जस्तो मान्छेहरू त ड्रङ्क हुनुहुन्थ्यो, धेरै जस्तो मान्छेहरू होसमै हुनुहुन्थेन। So it was really unsafe. अनि त्यहाँ चाहिँ एज अ प्रस्टिट्युट उभ्दाखेरि मैले रियलाइज गरेको कुराहरू, जुन जुन दिदीबहिनीहरू त्यहाँ डे टु डे लाइफमा एज अ प्रस्टिट्युट हुनुहुन्छ, उहाँहरूले झन् कति कुराहरूबाट जानुपर्ने हुन्छ होला, कति कुरा सुन्नुपर्ने हुन्छ होला, जुन हामी एक दिन हामीलाई त्यो कुराहरू सुन्न पनि गाह्रो भएको थियो होइन। लिटरली अब हामी कति साथीहरू त रुनु पनि भयो सुन्न नसकेर, तर उहाँहरू एभ्री डे जानुहुन्छ, पक्कै पनि उहाँहरूको केही बाध्यता थियो छ होला, थियो होला होइन। हामी सबैजना ह्युमन हो एट the and.
सो सबैजनाले एकअर्कालाई रेस्पेक्ट गऱ्यौँ। जुनसुकै प्रोफेसन भए पनि यो प्रोफेसन ठुलो, यो प्रोफेसन सानो भन्ने हुँदैन, सबैको आफ्नो काम हो होइन। अनि यो एक्सपेरिमेन्टले चाहिँ हामीलाई कति कुराहरू सिकायो कि मान्छे अब्जर्भ गर्न सिकायो। कति धेरै मान्छेहरू आउनुभयो, त्यो मान्छेलाई पनि हामीले अब्जर्भ गर्न सक्यौँ। सायद यो एक्टिङ क्लास नगरेको भए हामी कहिले पनि थाहा नै पाउँदैनथ्यौँ कि मान्छेको मानसिकता कस्तो छ, उनीहरूले कसरी डिल गर्छ, केटीलाई कुन नजरले हेर्छ भन्ने कुरा हामी सायद कहिले थाहा पनि पाउँदैनथ्यौँ होला। सो त्यो प्रस्टिट्युट, ट्रान्सजेन्डर उहाँहरूको लागि एउटा ह्युज रेस्पेक्ट मनबाटै जाग्यो र a big thank you to Actors Hub Academy. यहाँहरूले एउटा राम्रो स्टेप लिनुभयो र हिजोको experience was really really good. Thank you.
Hello everyone, म चाहिँ मनिष राज पाण्डे। हाम्रो हिजो सोसल एक्सपेरिमेन्ट भएको थियो, ट्रान्सजेन्डर बनेर जुन हामीले लाइफ हिजो जियौँ, त्यसले चाहिँ मल्टिपल रियलाइजेसन्सहरू गरायो जस्तो लाग्छ। अनि मलाई एज एन एक्टर चाहिँ क्यारेक्टराइजेसनको, अब हाम्रो रिसेन्टली क्यारेक्टराइजेसनको क्लास भइरहेको थियो, अनि त्यो कुरामा चाहिँ के फिल भयो भन्दाखेरि चाहिँ क्यारेक्टराइजेसन भनेको चाहिँ it's not just about costume अथवा बाहिरी आवरणहरू, makeup or anything like that होइन। यो चाहिँ बियोन्ड त्यो हुँदो रहेछ, साइकोलोजीको कुराहरू एकदमै आउँदो रहेछ भन्ने कुरा फिल भयो हिजो मलाई। अनि मलाई चाहिँ अब प्लेइङ ट्रान्सजेन्डर चाहिँ दुई तिनवटा कुराहरू चाहिँ फिल भयो। एउटा कुरा भनेको चाहिँ how difficult it is to live as transgender भन्ने कुरा। अनि उहाँहरू जस्तो जुन कम्युनिटी हुनुहुन्छ, उहाँहरूलाई कति गाह्रो हुन्छ भन्ने कुरा अलिकति अलिकति महसुस गर्न पाएँ। अनि झन् उहाँहरूप्रति एउटा रेस्पेक्ट जाग्यो। अनि हिजो एज एन एक्टर एकदमै धेरै इम्प्याथी प्र्याक्टिस गरे जस्तो फिल भयो मलाई। अनि त्यसले गर्दा झन् I was excited from the beginning, सुरुदेखि नै एकदमै एक्साइटेड फिल भइरहेको थियो, त्यो अगाडिको हाम्रो रेडी हुने प्रोसेसदेखि नै। अनि त्यहाँदेखि नै बिस्तारै मेरो बडीमा चाहिँ हुन्छ नि भोइसमा चेन्जेसहरू अनि बडी ल्याङ्ग्वेजमा अलिकति फेमिनिन एनर्जी अलिक बढी भइरहेको कुराहरू मैले आफैले रियलाइज गर्न थालेँ। अनि सो त्यही प्रोसेसमा गइराख्दाखेरि चाहिँ नि हामी जब लोकेसनमा पुग्यौँ अनि रियल इन्भाइरोमेन्टमा इन्टरेक्ट गर्न थाल्यौँ, त्यहाँ चाहिँ कोही मान्छेहरूले चाहिँ एकदमै डिसगस्ट भएर हेरिरहेको थिए हुन्छ नि, अलिकति त्यो उनीहरूले चाहिँ हुन्छ नि like we don't belong there जस्तो नजरले हेरिरहेको थियो। अनि त्यसले गर्दाखेरि आफूलाई कस्तो नराम्रो फिल भइरहेको थियो। अनि फरेनर्सहरू चाहिँ स्पेसली फरेनर्सहरूले चाहिँ एकदम वार्म स्माइल दिइरहनु भएको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ एक्सेप्टेन्सवाला फिलिङ्सहरू आइरहेको थियो। अनि त्यो कन्सट्यान्टली अटेन्सन चाहिँ भइरहेको रहेछ, लाइक ट्रान्सजेन्डरहरूलाई चाहिँ सबैले हेर्ने, अब कसैले जज गर्नुहुन्छ, कसैले के गर्नुहुन्छ होइन, तर एउटा अटेन्सन चाहिँ भइरहेको रहेछ भन्ने कुरा रियलाइज भयो। अनि मलाई चाहिँ त्यही उहाँहरू पनि हामी जस्तै ह्युमन त हो नि भन्ने कुराहरू हुन्छ नि, त्यो कुराहरूको रियलाइजेसन भयो। अनि it was like another kind of experience portraying transgender. अनि मलाई चाहिँ लास्टमा चाहिँ जब सकिन सकिन लागेपछि चाहिँ मलाई एउटा क्वेसनले चाहिँ के हिट गर्यो भन्दाखेरि चाहिँ am I doing justice to this character हुन्छ नि, did I do justice to this character भन्ने क्वेसनले चाहिँ एकदम रिपिटेडली मेरो दिमागमा चाहिँ आइरहेको थियो। अनि त्यही नै होला, being an actor you have to become responsible for any character you portray होइन। अनि त्यो कुरा चाहिँ यो प्रोसेसमा मैले रियलाइज गरेँ। ओभरअल एकदमै मजा आयो। अनि यही नै होला I think to become an actor, to become an artist, अनि to live in other shoes होइन। अनि त्यो कुराहरू थाहा पाउनु, उनीहरूको दुःख पीडा अनि अनेस्टीका साथ बाँच्नु। सो त्यो कुराहरूले चाहिँ हिजोको एक्सपेरिमेन्टले रियलाइज गरायो अनि सिकायो। And I am very much grateful and thankful to Actors Hub Academy for this experience. I'll never forget this. Thank you so much.
नमस्ते, म सबिना थापा। अनि हिजो चाहिँ हामी एक्टर हबबाट सोसियल एक्सपेरिमेन्टको लागि ठमेल गएको थियौँ। अनि हिजोको क्यारेक्टर गरिराख्दाखेरि चाहिँ सुरुमा डर पनि थियो, अनि त्यस पछाडि त्यो क्यारेक्टरमा भिज्दै जाँदाखेरि चाहिँ मैले चाहिँ कति कुराहरू बुझ्न पाएँ क्या। जस्तै हामीले मान्छेलाई इजिली त्यो कुराको जज गरिदिन्छौँ नि त, तर त्यो मान्छेको स्ट्रगल, त्यो मान्छेको दुःख, त्यो मान्छेको परिस्थिति, कसैको बाध्यता हुन्छ, कसैको गरिबी हुन्छ नि त, कसैले पनि रहरले गर्दैन नि त यो चिजहरू। अनि त्यो क्यारेक्टरमा म भएर एज अ प्रोस्टिट्युट म त्यो ठमेलमा बस्दाखेरि चाहिँ मलाई कति नराम्रो लाग्यो। हामीले कति इजिली मान्छेहरूलाई जज गरिदिन्छौँ क्या, यसले किन यस्तो गरेको होला, यो किन यस्तो होला भनेर जज गर्छौँ। तर जब हिजो त्यो ठाउँमा म बसेर हेरेँ, मैले बल्ल बुझेँ क्या, भनेको हामीले कहिले पनि मान्छेलाई इजिली जज गर्नुभन्दा अगाडि उहाँहरूको परिस्थिति, उहाँहरूको दुःखलाई चाहिँ बुझ्न जरुरी रहेछ। अनि त्यो क्यारेक्टरले चाहिँ मलाई इम्प्याथी र रेस्पेक्ट, एकदमै रेस्पेक्ट गर्न चाहिँ सिकायो भनौँ न। एकदमै हिजोको चिजमा चाहिँ एकदमै ब्युटिफुल चिजहरू, उहाँहरूले गर्नुभएको चिजहरू होइन, सबै कुरा नराम्रो पनि त हुँदैन नि त, उहाँहरूले आफूले रोज्नु भएको बाटो हो। तर त्यो बाटोमा पनि कति धेरै स्ट्रगल छ, कति धेरै दुःख छ भन्ने चिज चाहिँ हिजो आफैले गएर गर्दाखेरि चाहिँ भन्दाखेरि सजिलो, तर आफूले भोग्दाखेरि एकदमै गाह्रो रहेछ होइन। So thank you so much Actor Hub.
Hi, my name is Manisha Pant. हामीले हिजो चाहिँ एउटा छुट्टै क्यारेक्टर अब्जर्भ गरेका थियौँ र त्यसमा हामी प्ले पनि गऱ्यौँ। अनि केटीहरू, हामी गर्ल्सहरू चाहिँ प्रोस्टिट्युट भएर, वाइल बोइजहरू चाहिँ एउटा ट्रान्सजेन्डर भएर काम गरेका थियौँ ठमेलमा। एन्ड त्यो क्यारेक्टरमा बस्दै गर्दाखेरि मलाई चाहिँ एकदमै छुट्टै खालको एनर्जी अनि छुट्टै खालको भाइब्सहरू आएको थियो। अनि त्यो भनेको एउटा डिफ्रेन्ट नेचर, डिफ्रेन्ट क्यारेक्टर पनि थियो। मलाई रियलाइज भयो कि हिजो हामीले जुन गऱ्यौँ, मान्छेहरूलाई कति गाह्रो हुँदो रहेछ त्यो गर्दाखेरि। हामीले बाहिरदेखि कति सजिलै जज गरिहाल्छौँ, तर त्यहाँभित्र बसेर त्यो सराउन्डिङहरूलाई फेस गर्नु पर्दाखेरिको त्यो एउटा छुट्टै पीडा हुन्छ, त्यो चाहिँ हामीले फिल गऱ्यौँ र एकदमै गाह्रो कुरा हो त्यो। Thank you, thank you Actors Hub Academy for this opportunity.
It's me Saman Chaulagai from Actors Hub Academy fifth batch. अनि त्यसपछि हाम्रो ब्याचबाट चाहिँ, हाम्रो ब्याच र फोर्थ ब्याच चाहिँ केटाहरू चाहिँ ट्रान्सजेन्डर, केटीहरू प्रस्टिट्युट, अनि दुई तिनजना केटाहरू चाहिँ त्यो के भन्छ दलाल बनेर हामी ठमेलमा गएको थियो फर सोसल एक्सपेरिमेन्ट। अनि यो एक्सपिरियन्स चाहिँ एकदमै स्पेसल र एकदमै न्यू भयो फर मी। म आजसम्म ठमेल एरियामा राति हिँडेको पनि थिएन। त्यहाँ गएर हेर्दाखेरि त्यहाँ अब हुन त धेरै इभेन्ट्सहरू भयो, अब बाहिरको इभेन्ट्स भन्दा नि आफूलाई कस्तो भयो भनेर एक्सप्रेस गर्ने कुरा हो। अब बाहिरको कुरा गर्ने हो भने त एउटाले त अब मलाई केटी मिलाइदिन लागिसकेको थियो, तर मैले त्यो सिचुएसनलाई ह्यान्डल गरेँ। सो सबैभन्दा सुरुमा चाहिँ आफूलाई एकदमै नर्भस फिल भयो, के अरे कसरी कस्तो मान्छेलाई गएर एप्रोच गर्ने होला, यसरी त सोचा थिएन नि त। अब गएर अब सिधै दाइ चाहियो हो भनेर भन्ने हो कि होइन, के भन्ने हो भनेर अब अलिकति डर पनि लागिरहेको थियो। तर फर्स्ट कस्टमर नै अलिकति लस्ट खालको कस्टमर चुज गरेँ मैले, अनि त्यो चाहिँ काइन्ड अफ कुरामा इन्ट्रेस्टेड भयो। तर मलाई सुरुमा अब प्राइस पनि कति भनेर मिलाइदिने पनि थाहा थिएन। सो त्यही भएर सुरुमा त्यसको रेस्पोन्सले चाहिँ मलाई अझै ए सकिँदो रहेछ जस्तो लाग्यो। सेकेन्ड कस्टमरदेखि त आउनै थाल्यो, अनि बिस्तारै बिस्तारै म रेस्पोन्सिबल हुन थालेँ क्या, त्यो मैले गर्नुपर्छ होइन, I am responsible for it होइन, म त्यो क्यारेक्टर भएँ क्या। अनि त्यो मजा आउँदै गयो, गर्दै गरियो, अनि त्यसपछि त्यो फिल हुन थाल्यो क्या, के अरे त्यो हाम्रो हेर्ने दृष्टिकोणबाट पो त्यो नराम्रो काम गरे हुनसक्छ, तर त्यो क्यारेक्टरको लागि त त्यो एकदमै ठिक कुरा हो नि त। सो हुँदै गयो, फिल हुँदै गयो, नर्भस हुँदै गएको थिएँ, पछि अनि ओभरकम हुँदै गयो। यस्तै सोसल एक्सपेरिमेन्टले नै अब एक्टर्सहरूले नयाँ कुरा एक्सप्लोर गर्दै जान्छ। सो एकदमै नयाँ र एकदमै राम्रो एक्सपिरियन्स भयो, सबैजनाले इन्जोय गऱ्यौँ यो सेसनलाई। And all thanks to Actors Hub Academy. Thank you.
Hi everyone, this is Natija, fifth batch student. अनि हिजो चाहिँ हामी सोसल एक्सपेरिमेन्टको लागि चाहिँ हामीहरू ठमेल गएको थियौँ एज अ प्रोस्टिट्युट। अनि अब मेरो एक्सपिरियन्सको कुरा गर्नुपर्दाखेरि चाहिँ फर्स्टली चाहिँ मेरो experience was I was feeling way too lonely. अनि त्यसपछि एकदम बिट्रेयल अनि जज्ड पनि फिल भइरहेको थियो। मान्छेहरू चाहिँ every people who were walking around, even though they were normal people who were not asking, उहाँहरू पनि कस्तो एकदमै हामीहरूले चाहिँ एकदमै ठुलो अपराध गरेको जस्तो बिहेभ गरिरहनु भएको थियो। त्यसले गर्दाखेरि चाहिँ एकदमै नराम्रो लाग्यो। अनि अर्को कुरा भनेको चाहिँ त्यो प्लेसमा बसेर आफूलाई हेर्दाखेरि चाहिँ एकदमै वे टु डिफ्रेन्ट वर्ल्ड नै क्रिएट हुँदो रहेछ। The way they dressed up, the way they looked होइन, एभ्रीबडीको पर्सपेक्सन्सहरू एकदमै डिफ्रेन्ट लाग्यो। सो बेसिकली प्रोस्टिट्युटको कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ मोस्ट अफ the गर्ल्सहरूलाई सोद्धाखेरि चाहिँ उहाँहरूले चाहिँ कतिजनाले सर्भाइभल हो भन्नुहुन्छ, कतिजनाले चोइस भन्नुहुन्छ। तर जसले जे भने पनि it's obviously not a choice जस्तो लाग्छ after experience the experimenting the experience त्यस्तो चाहिँ लाग्छ। सो I think त्यो मेरो एक्सपिरियन्स चाहिँ एकदम रोलर कोस्टर थियो। Thank you.
Hello and नमस्कार, म एक्टर मुकेश गुरुङ। सो जुन हाम्रो हिजोको जुन सोसियल एक्सपेरिमेन्ट थियो र हामी ठमेलमा जुन हामी गएको थियौँ र जुन हाम्रो चाहिँ मेरो चाहिँ क्यारेक्टर एज अ ट्रान्सजेन्डरको क्यारेक्टर थियो र त्यो क्यारेक्टर मैले गर्दै गर्दाखेरि चाहिँ मलाई थोरै नर्भस पनि भइरहेको थियो र त्यो टाइममा चाहिँ त्यो मुभमेन्टमा चाहिँ हामीले कसरी त्यहाँनिर जाने भन्ने कुरोले चाहिँ एकदमै फर्स्ट अफ अल चाहिँ मलाई अक्वर्डनेस पनि आइरहेको थियो र हामी साथीहरूसँग हिँडिरहेको थियौँ। सो त्यहाँ हामी जाँदै गर्दाखेरि एउटा कुराको चाहिँ मलाई यस्तो रियलाइज भयो कि मान्छेहरूले हेर्ने दृष्टिकोण चाहिँ फरक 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 हुँदो रहेछ भन्ने कुरो। जुन हामी हिँड्दै थियौँ र हामीलाई मान्छेहरूले हेर्दै थियो। सो विदेशीहरू टुरिस्टहरू हुनुहुन्थ्यो सायद त्यहाँ धेरै जस्तो चाहिँ उहाँहरूले चाहिँ एउटा राम्रो दृष्टिकोणले चाहिँ एउटा होइन पोजिटिभ भाइब्सवाला दृष्टिकोणले हेर्दै हुन्थ्यो भने कतिजनाले चाहिँ तपाईँको अलिकति डोमिनेटिङ टाइपको नजरले पनि हेरिराख्नु भएको थियो। सो हिजोको जुन हाम्रो एक्सपिरियन्स थियो एकदमै मलाई चाहिँ एकदमै वाउ मजा पनि आयो र जुन हामीले चाहिँ फिल गर्दै थियौँ कि एज अ ट्रान्सजेन्डर होइन, हामी त तपाईँको हिजोको 2 घन्टा टाइम बिताउँदा पनि हामीलाई त्यो खालको अक्वर्डनेसहरू फिल भइरहेको थियो। कति ठाउँमा चाहिँ हामीलाई ओहो हामीले के गर्दैछौँ भन्ने पनि भइरहेको थियो भने कति ठाउँमा चाहिँ हामीले ओहो यो क्यारेक्टर पनि यो क्यारेक्टर गर्दै गर्दा चाहिँ जुन असली क्यारेक्टर जुन असली पात्रमा हुनुहुने ट्रान्सजेन्डरहरूले त ओभरअल लाइफ टाइमै उहाँहरूको त्यो छ भनेपछि कति गाह्रो पनि हुँदो होला, कति यस्तो नजरले होइन मान्छेले त्यही हो तपाईँको त्यो कुरालाई पनि पोजिटिभ भाइब्सले लिनुपर्नेमा नेगेटिभ भाइब्सले पनि कतिजनाले हेरिराख्नु भएको थियो भने त्यो कुराहरूले चाहिँ फिल गर्दै गर्दाखेरि जुन अहिलेको जुन समाज छ त्यो समाजमा चाहिँ अझै पनि धेरै कुराहरू चेन्जेस हुनुपर्ने रहेछ र उनीहरू पनि मान्छे नै हो, हामी पनि मान्छे नै हो। सो हेर्ने दृष्टिकोणहरू चाहिँ अझै पनि मैले धेरै गलतहरू देखिरहेको छु भन्ने कुराहरू त्यो फिल भयो। ओभरअल एकदमै राम्रो एक्सपिरियन्स रह्यो social experience. So thank you Actors Hub, यो समय हामीलाई दिनुभयो र जुन यो सोसल एक्सपेरिमेन्टको लागि हामीलाई तपाईँले यो चान्सहरू दिनुभयो, one of the greatest chance. So thank you.
Hello, नमस्ते। मेरो नाम चाहिँ गीताञ्जली। हामी चाहिँ हिजो सोसल एक्सपेरिमेन्टको लागि ठमेलमा गएको थियौँ। मेरो एक्सपिरियन्स चाहिँ कस्तो रह्यो भनेपछि एकदम पेनफुल है। किन भन्दा हिल लाएर गएको थिएँ यति ठुलो, अनि त्यहाँनिर चाहिँ एक घन्टानिर त्यहाँनिर एक घन्टा उभिँदाखेरि मेरो यस्तो ब्याक पेन भएको थियो होइन। अनि अर्को कुराहरू, अरू कुराहरू त अब त्यहाँ अब कतिपय मानिसहरूले अब त्यसरी हेर्दाखेरि हामीलाई त्यस्तो डिल गर्न आउँदाखेरि अब अफकोर्स त्यो कुरा त नराम्रो लागेकै थियो होइन। अनि त्यो इन्डियाबाट आएको टुरिस्टहरू लेडिजहरूले पनि अलिकति त्यो घृणाको नजरले हेर्दाखेरि चाहिँ अलिकति नराम्रो लागेको थियो। अनि अब अरू त अब त्यो डिल गर्न आउँदाखेरि चाहिँ अब त्यो त अफकोर्स अब नराम्रो त लागि नै हाल्छ। एक्सपिरियन्स जे होस् राम्रै भयो। नजिकबाट प्रोस्टिट्युटको यो फिल्डमा लाग्ने मान्छेहरूको फिलिङ्सलाई चाहिँ अलि मजाले बुझ्न सक्यो कस्तो हुँदो रहेछ भनेर। ओभरअल भन्नुपर्दा ठिकै भयो।
नमस्ते सबैजनालाई, म चाहिँ अमर बाबु। अनि म चाहिँ सायद राइटर र डिरेक्टरको दुनियाँमा बाँच्नको लागि चाहिँ जन्मे मान्छे हो जस्तो लाग्छ होइन। त्यही भएर हिजो पनि म अर्कै दुनियाँमा बाँचेँ। हिजोको पल निकै रमाइलो लाग्यो मलाई। हिजो मैले अझै रमाइलो कुरा चाहिँ के भयो भने म ठमेल घुम्न जाने क्रममा चाहिँ फुलमाया भन्ने फुलमायाको ठ्याक्कै क्यारेक्टर भेटेँ मैले होइन। एकजना ट्रान्सजेन्डर वुमेन हुनुहुँदो रहेछ, उहाँ चाहिँ केटाबाट केटी बन्नु भएको। अनि उहाँसँगै ठमेल घुम्ने क्रममा चाहिँ निकै रमाइलो लाग्यो, उहाँको कुराहरू अनुभवहरू सुन्न पाइयो। अनि उहाँलाई मैले सोधेँ, तपाईँ म्यानबाट वुमेन हुनुभएको छ, त्यतिखेर तपाईँलाई कति गाह्रो भयो, अनि तपाईँलाई कसैले समाजले जिस्काइरहेको हुन्छ, कतिजना तपाईँलाई हिँड्दाखेरि हेपिरहेको हुन्छ, त्यो कुराले तपाईँलाई चित्त दुख्थेन भन्दाखेरि चाहिँ उहाँले कस्तो मिठो कुरा भन्नुभएको थियो कि म चाहिँ उहाँहरू चाहिँ यति मुभ अन भइसक्नु भयो अरे कि यति टर्चर यति हेपाइ खुवाएर मुभ अन भइसक्नु भयो अरे कि उहाँहरूलाई चाहिँ आफ्नै संसार खुसी लाग्छ अरे क्या। अनि उहाँहरू कहिले फेयर अफ जजमेन्टमा बालै दिनुहुन्न अरे क्या। अनि त्यही भएर उहाँहरू कति अगाडि बढ्नु भएको छ भन्ने कुरा चाहिँ उहाँले मलाई सेयर गर्नुभयो। अनि निकै रमाइलो भयो। अनि म उहाँसँग घुम्ने क्रममा कतिजना मान्छेहरूले चाहिँ को को नै आएको जसरी अमेजिङ भएर हेर्नु भएको थियो। अनि त्यो कुराले चाहिँ मलाई पनि दुःख लागिरहेको थियो। अनि उहाँलाई सोद्धा पनि दुःख लागेको रहेछ, किनकि उहाँहरू पनि एउटा नर्मल ह्युमन बिङ हो नि त। अनि उहाँलाई पनि साधारण मान्छे जसरी हेर्दोस्, सबैजनाले नउडाइदियोस्, क्यारेक्टरको रूपमा नहेरिदियोस् भन्ने उहाँहरूको चाहना हुँदो रहेछ। अनि तर पनि उहाँहरूलाई उडाउँदाखेरि पनि उहाँहरू त्यो कुराहरूलाई चाहिँ धेरै रियाक्टै गर्नुहुन्न रहेछ क्या, रियाक्ट गऱ्यो भने झन् चित्त दुख्छ भनेर चाहिँ। अनि मलाई पनि क्या फिल भयो क्या, मैले पनि ट्रान्सजेन्डरलाई सोच्ने तरिका नै फरक भयो। मैले अगाडि सोच्ने ट्रान्सजेन्डरलाई चाहिँ अर्कै सोचिरहेको हुन्थेँ, तर मैले उहाँसँग कुरा बिताएपछि, उहाँसँग सबै कुराहरू सङ्गत गरेपछि चाहिँ कति कुराहरू उहाँहरूको बारेमा थाहा पाएँ। अनि उहाँहरू निकै राम्रो हुनुहुँदो रहेछ, हामी जस्तै साधारण मान्छे हुनुहुँदो रहेछ, उहाँहरूको पनि लभ इमोसनदेखि सबै कुराहरू कहानीहरू रमाइलो हुँदो रहेछ। र त्यो फुलमाया चाहिँ उहाँको एउटा अझै रोचक कुरा चाहिँ के छ भने उहाँ फुलमाया क्यारेक्टर केटाबाट केटी बन्नको लागि चाहिँ यति भुत्लाहरू उखाल्नु पर्यो होइन, उहाँहरूलाई घाउ भयो, चोटपटक भयो भन्ने कुरा पनि भन्नुभएको थियो। अनि जे होस् अब अन्त्यमा जाँदाखेरि चाहिँ एउटा कहानी थियो र सबै कुरा भन्नुपर्दा चाहिँ एक्टर हब एकाडेमी उहाँलाई धेरै धन्यवाद भन्न चाहनुपर्छ, किनकि एउटा एक्टरको इच्छा नै के हुन्छ भन्दा यो दुनियाँभन्दा अर्को दुनियाँ अर्को मान्छे भएर त्यो संसारमा अरूको संसारमा बाँच्न पाऊँ भन्ने इच्छा हुन्छ। अनि त्यो इच्छा चाहिँ एक्टर हबले पुरा गरिदिनु भएको छ र एक्टर हबले धेरै कुराहरू सिकाउनु भएको छ म एज अ एक्टरको रूपमा होइन। अनि एक्टर हब एउटा यस्तो इन्स्टिट्युट हो जसले एक्टरको बारेमा धेरै सोच्नुहुन्छ क्या, उहाँले एक्टरलाई आर्टको रूपमा लिनुभएको छ क्या। अनि जसलाई एक्टिङ आर्ट हो जस्तो लाग्छ र एक्टिङ मेरो जीवनको अमूल्य चिज हो जस्तो लाग्छ र बाँच्न सक्दिनँ जस्तो लाग्छ भने प्लिज एक्टर हबमा आइदिनु पनि होला। र हिजोको त्यो ठमेलको प्र्याक्टिकल सेसन चाहिँ one of the best session पनि थियो हाम्रो। अझ योभन्दा रमाइलो सेसनहरू पनि कति भयो विगतमा, तर हिजोको सेसन चाहिँ लास्ट रमाइलो भयो। त्यसको लागि चाहिँ सबैजना एक्टर हब एकाडेमी, संजोग सर, सुरज सर, विमल सरदेखि सबै टिमलाई thank you भन्दै बिदा माग्छु। हस्, धन्यवाद।